हजुर कहाँबाट को बोल्नुभयो?
जी।
हजुर कहाँबाट?
सर, म काठमाडौँबाट छु।
हजुर हजुर काठमाडौँबाट हुनुहुन्छ।
मेरो नाम पूजा शाह छ।
हजुर पूजा शाहजी, हजुर केही छ इसान कोणसँग? हजुर हजुरको केही प्रश्न छ?
मेरो घरको
हजुर हजुर सोध्नुहोस्, नडराउनुहोस्, मजाले सोध्न मिल्यो। जानकी टेलिभिजनको प्रस्तुति ज्ञान विज्ञानमा आज इसान कोणको चर्चा गर्दैछु। इसान कोण सम्बन्धी हजुरलाई केही सोध्नुहुन्छ भने मजाले सोध्नुहोस्।
सिँढीको तल नि सानो कोना छ, त्यसको उपाय के छ?
ए इसान कोणमा हजुरको ल त्यसको लागि धन्यवाद छ। तपाईँले काठमाडौँबाट आज जनकपुर धामसँग जुट्नुभयो, जानकी टेलिभिजनसँग जुट्नुभयो, माता जानकीसँग जुट्नुभयो, त्यसको लागि धेरै धेरै नमन, साधुवाद। र पहिलो कलर तपाईँको मैले रिसिभ गरेँ। आज नै लाइभको सुरुवात भयो यो ज्ञान विज्ञान अन्तर्गत र यो इसान कोण र इसान कोणमा उहाँ पूजा शाह काठमाडौँबाट जुट्नु भएको छ जानकी टेलिभिजनमा। र उहाँको प्रश्न छ कि इसान कोण अर्थात् उत्तर र पूर्वको कुनामा उहाँले स्टेयर केस भनेको भर्याङ सिँढी उहाँको बनिसकेको छ, त्यसको लागि के उपाय छ उहाँले सोध्नु भएको छ। सबभन्दा शक्तिशाली उपाय ईशा पूजाजी कि तपाईँले यदि वेदमा वर्णित यदि देव यज्ञ यदि गराइहाल्नुभयो भने त्यो इसान कोणको मात्रै होइन, तपाईँको सम्पूर्ण जग्गाको शुद्धि हुन्छ। एउटा यो कुरो भयो देवयज्ञको विषयमा। अर्को तपाईँको इसान कोणमा त्यही भर्याङको छेउमा तपाईँको तुलसीको पौधा लगाइदिनुहोस्। तुलसीको पौधा एउटा गमलामा पनि तपाईँले राख्न मिल्छ। त्यसले पनि त्यो भर्याङले निकालेको नेगेटिभ इनर्जीलाई उसले शोषण गरिदिन्छ तुलसीको पौधाले। अर्को कुरो पूजाजी, तपाईँको जुन तामाको भाँडो छ, तामाको भाँडोमा पानी राखेर अर्थात् कलशको रूपमा पनि भर्याङको छेउमा तपाईँले राखिदिनु भयो भने त्यो तपाईँको जल र यो तामाको लोटाले त्यहाँबाट निस्केका नेगेटिभ इनर्जीलाई न्युट्रलाइज गरिदिन्छ पूजाजी। अनि अर्को कुरो तपाईँको जुन इसान कोण छ, इसान कोणभित्र यदि तपाईँले हल्का हल्का तपाईँको ग्रिन कलर ब्लू कलरले पेन्ट गरिदिनु भयो भने त्यो कलरले पनि त्यो कलर चिकित्सा अर्थात् रङ चिकित्सामा पर्छ र त्यो रङ चिकित्सा धेरै महत्त्वपूर्ण तपाईँको वास्तुशास्त्रमा मानिन्छ र त्यहाँ तपाईँको त्यो कलर लगाइदिनु भयो भने तपाईँको इसान कोणमा निर्मित जुन नकारात्मक ऊर्जा छ पूजाजी, त्यसलाई पनि न्युट्रलाइज गरिदिन्छ। अर्को तपाईँको मनी प्लान्ट तपाईँलाई थाहा होला, हरियो पात भएको पानको पात जस्तो मनी प्लान्ट आउँछ। त्यो मनी प्लान्ट यदि त्यो छेउमा राखिदिनु भयो भने त्यसले पनि नेगेटिभ इनर्जीलाई शोषण गर्छ। र अर्को तपाईँको एउटा भीमसेनी कपुर आउँछ, एक्चुअल नेचुरल कुरा आउँछ। भीमसेनी कपुरको प्रयोग गर्दा पनि त्यहाँबाट निस्केका ऊर्जालाई शोषण गरिदिन्छ। अर्को तपाईँको चाँदीको सिक्का पनि कुनै पुरोहितसँग सल्लाह गरेर या वास्तुशास्त्रीसँग तपाईँको सल्लाह गरेर तपाईँको त्यो जग्गाभित्र यदि तपाईँको त्यो चाँदीको सिक्का राख्नुभयो भने त्यसले पनि तपाईँको नेगेटिभ ऊर्जालाई शान्ति गरिदिन्छ र सफा राख्नुहोला। त्यहाँ भर्याङ भए पनि कसैले तपाईँलाई भन्छ, किनभने अनेकौँ वास्तुशास्त्रीहरू घुमिराखेका छन्, तपाईँले 40,000 50,000 लाख रुपियाँ लिन्छ, भत्काउन भनिदिन्छ, तपाईँको त्यो पैसा पनि गयो, भर्याङ पनि भत्काउनु भयो, त्यति मेहनतले भर्याङ बनाउनु भयो, तपाईँसँग जग्गा छैन, कसरी भर्याङ भत्काउने? त्यस्तो अवस्थामा तपाईँले त्यसलाई सफा गरिदिनुहोस्, सूर्यको किरण त्यहाँ परोस्, हावा खुला हुनुपर्छ, जहिले पनि सफा गरिदिनुहोस्, या तपाईँको गङ्गाजल जहिले पनि त्यसमा छिरिदिनुहोस्, घिको दीप तपाईँको त्यहाँ बालिदिनुहोस्, तपाईँको पुरै घर मन्दिर भइहाल्छ, त्यो भर्याङ नै तपाईँको मन्दिर हुन्छ। त्यसकारण पहिलोपल्ट हेर्नुहोस्, यो जानकी टेलिभिजनले एउटा नयाँ प्रस्तुति ल्याएछ, ज्ञान विज्ञानका कार्यक्रम, जुन कार्यक्रमभित्र तपाईँ काठमाडौँमा बसेर पूजाजी यति विधिहरू तपाईँले सजिलैसँग बुझ्न सक्नुभयो। यही विधि तपाईँले बुझ्नको लागि लाखौँ रुपियाँ पूजाजी तपाईँको खर्च हुन्छ। अरू केही पूजाजी छ?
धन्यवाद गुरुजी। अनि भगवान्को फोटो कता राख्ने?
हो, त्यही इसान कोण भनेको त भगवानकै कक्ष हो। त्यही तपाईँको भगवानको कक्षमा त्यही त त्यहीँ तपाईँको भगवानको कक्ष राख्नुहोस्। तपाईँ विद्यार्थी सायद हुनुहुन्छ, तपाईँको आवाजबाट सुन्दाखेरि तपाईँ विद्यार्थी हुनुहुन्छ, त्यहीँ तपाईँको इसान कोणमै त्यही कोठामा बसेर तपाईँ अध्ययन गर्नुहोस्, ध्यान गर्नुहोस्, योग गर्नुहोस्, मेडिटेसन गर्नुहोस्। कुनै शास्त्रहरू यदि पढ्नु छ भने त्यही ठाउँमा बसेर पढ्नुहोस्, तपाईँको ऊर्जा आउँछ। र कम्तीमा ओमकारको उच्चारण गरिदिनुहोस्, गायत्री मन्त्रको उच्चारण गरिदिनुहोस्। बजारमा हेर्छु भन्छ धेरैले कि गायत्री मन्त्र महिलालाई पढ्नु हुँदैन, वेदले कहीँ पनि निषेध गरिएको छैन। त्यसैले महिला होस्, पुरुष होस्, जुन जातिको मान्छे होस्, जुन धर्मको मान्छे होस्, पूजाजी तपाईँले निर्धक्क भएर इसान कोणमा तपाईँ पूजा गर्दाखेरि गायत्री मन्त्रको उच्चारण गरिदिनुहोस्, त्यो घर तपाईँको पवित्र हुन्छ। यहाँसम्म मैले सल्लाह दिँदाखेरि आमा दिदी बहिनीहरूलाई भन्छु कि तपाईँले भान्सा गर्ने बेलामा, खाना पकाउने बेलामा तपाईँले गायत्री मन्त्रको धुन बजाइदिनुहोस्, म्युजिक बजाइदिनुहोस्, तपाईँको भोजन त्यो प्रसाद हुनेछ, त्यो भगवानको प्रसाद हुनेछ। तपाईँले ग्यास एसिडिटीको समस्या कहिले पनि हुँदैन। अरू पूजाजी केही छ?
धन्यवाद। यति कुरा थाहा सुनेर हजुरलाई धन्यवाद। जानकी टेलिभिजनलाई र हजुरलाई पनि यति कुरा थाहा भयो। अब यति नै गर्छु।
हजुरलाई पूजाजीलाई पनि धेरै धेरै धन्यवाद। आज पहिलोपल्ट तपाईँ जानकी टेलिभिजनको पहिलो दिन यो लाइभमा जुट्नुभयो र त्यसमा पनि हजुरले पशुपतिनाथ, हेर्नुहोस् त, पशुपतिनाथ शम्भुनाथको जन्मभूमिबाट तपाईँ त यति सौभाग्यशाली हुनुहुन्छ पूजाजी कि काठमाडौँबाट आज जनकपुर धामको रिलेसन बन्यो, काठमाडौँ र जनकपुर धाम हेर्नुहोस् त। त्यसमा पनि जानकी टेलिभिजन, जानकीको आफ्नै इतिहास छ र त्यही नामबाट तपाईँको जानकी टेलिभिजन छ र बिस्तारै बिस्तारै तपाईँको अनेकौँ शीर्षकमा अनेकौँ कार्यक्रमहरू आउने समयमा तपाईँको जानकी टेलिभिजन ल्याउनेछ र तपाईँले देश विदेश जहाँ पनि तपाईँले जानकी टेलिभिजन सर्च गर्नुहोस् र यहाँ अद्भुत किसिमका लेटेस्ट न्युजहरू पनि सुन्न सक्नुहुन्छ, आध्यात्मिक कुराहरू बुझ्न सक्नुहुन्छ, अनेकौँ कुराको गन्थन मन्थन, किनभने ज्ञान विज्ञान हो। तपाईँले जस्तो सुकै कुराहरू तपाईँले बुझ्न सक्नुहुन्छ। आज काठमाडौँबाट पूजाजीले लाइभमा जुट्नु भएको थियो।